ताप्लेजुङको मामाङखेमा लिम्बू सङ्ग्रहालय स्थापना भएको 18 वर्ष भयो, जहाँ विक्रम सम्वत 1814 र 1831मा पृथ्वीनारायण शाहले लिम्बूहरूसँग गरेको सम्झौता र युद्धमा प्रयोग गरिएको ढालहरूलाई संरक्षण गरेर राखिएको छ।
परम पूर्वकालदेखि चलाइ ल्याएका सरसामानहरू हैन, धनुकाँडहरू, शिकार गर्ने सरसामानहरू, त्यस्तै पृथ्वीनारायण शाहले लिम्बूहरूलाई सुब्बा बनाएर भएको एकीकरण गर्ने क्रममा चाहिँ उहाँले दिनुभएको लालमोहर ताम्रपत्रहरूको प्रतिलिपिहरू होइन सकलेका छैन। लगायत पुस्तकालय लिम्बूसँग सम्बन्धित धेरै पुस्तकहरू यहाँ सङ्ग्रहित गरेर राखिएको छ।
लिम्बु जातिको पहिचान बोकेको यो एकमात्र सङ्ग्रहालय हो। हालसम्म स्थानीयले नै संरक्षण गरिरहेका छन्। सङ्ग्रहालय कञ्चनजङ्घा हिमाल जाने पदमार्गमै पर्छ। यातायातको पहुँच नपुगेको दुर्गम गाउँ भएकाले यहाँ खासै अवलोकनकर्ताहरू पुग्न सकेका छैनन्।
सामानहरू अलिकति अभाव छ। अब प्राचीन सामानहरू चाहिँ अलिकति सङ्कलन गरेर राख्नु आवश्यक छ। अनि यहाँनिर केही स्टलहरू थप गर्नुपर्ने र यहाँ थुप्रै कोठाहरू चाहिँ खाली छन्, तिनीहरूमा चाहिँ अझ कुनै राम्रो व्यवस्थित तरिकाले चाहिँ लिम्बूसँग संस्कृत।
सङ्ग्रहालयसम्म सडक निर्माण र प्रचार प्रसार भएमा आन्तरिक तथा बाह्य पर्यटक बढ्ने स्थानीयको आशा छ। समितिले अहिले सङ्ग्रहालयको प्रवर्धनका लागि गुरु योजना निर्माण गरिरहेको छ। यस वर्ष वडा कार्यालयबाट विनियोजन भएको 80,000ले ब्रोसर बनाएर प्रचार गर्ने समितिले योजना बनाएको छ। यसको प्रवर्धनका लागि 3 तहका सरकारले नै पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
गाउँपालिकाको तर्फबाट यसमा पहल गर्दै आवश्यक कागजपत्रहरू ल्याउँदै अगाडि आउनुहोस्। हामीले मामङखेमा अझै भव्य एउटा लिम्बू सांस्कृतिक सङ्ग्रहालय बनाउनेछौँ। त्यसको निम्ति रकम उपलब्ध गराउने, त्यसको निम्ति बजेट उपलब्ध गराउने काम हाम्रो तर्फबाट हुनेछ। म त्यो पनि यहाँको बीचमा प्रतिबद्धता राख्न चाहन्छु।
इतिहास र संस्कृतिको अध्ययनकर्ताहरूको लागि पनि लिम्बू सङ्ग्रहालय उपयुक्त गन्तव्य हुन सक्छ। मामाङखेसम्म पुग्ने सडक निर्माण भएमा कञ्चनजङ्घा हिमाल जाने पर्यटकको सङ्ख्यामा पनि वृद्धि हुने स्थानीयको अपेक्षा छ। जनता समाचारका लागि बसन्त लिम्बूको रिपोर्ट, ताप्लेजुङ।